नेपालगञ्जका दलित, विपन्न, पछाडि परेका, अल्पसंख्यक, अपाङ्गता भएका लगायतका कोभिड-19बाट प्रभावित समुदायलाई राहत वितरण भइरहेको छ। दलित महिला केन्द्रको आयोजनामा युएन वुमेनको सहयोगमा बृहत राहत परियोजना अन्तर्गत लुम्बिनी प्रदेशका नेपालगञ्ज उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकामा गरी करिब 500लाई राहत वितरण गर्न लागि परियोजनाका प्रदेश संयोजक राधा नेपाली बताउनुहुन्छ।
बृहत परियोजना राहत परियोजना छ कोभिड-19 को सन्दर्भमा पछाडि पारिएका विपन्न समुदायहरूको लागि यो परियोजनाको चाहिँ प्रदेश संयोजकको रूपमा काम गर्ने गर्छु। हामी चाहिँ यो नेपालगञ्जको उपमहानगरपालिका, खास गरी प्रदेश नम्बर 5 को तिलोत्तमा नगरपालिका, दुईवटा जिल्लालाई चाहिँ अहिले हामीले प्रदेश नम्बर 5 मा समेटिरहेछौँ र दुईवटा जिल्लाका 250 जना 250 जना गरेर 500 जना महिलाहरूको लागि चाहिँ यो कार्यक्रम सुरुवात गर्न गइरहेछौँ। यसमा चाहिँ दलित महिलाहरू, दलितभित्र पनि एकदमै विपन्न दलित महिलाहरू, मुस्लिम महिलाहरू, यौनिक तथा अल्पसंख्यक महिलाहरू, त्यसै गरी अपाङ्गता भएका महिलाहरू, एचआइभी सङ्क्रमित महिलाहरू, सुकुम्बासी, घरबार विहीन भएका महिलाहरू, रोजगारी गुमाएर सडकमा आएका महिलाहरू, एकदम कमजोर महिलाहरू, सबै किसिमका एकदमै कमजोर महिला, एकल महिलाहरू सबैलाई समेटेर चाहिँ हामीले राहत वितरण गर्न गइरहेछौँ। यसको नेतृत्व चाहिँ ओमन एक्टले गरिरहेछ भने दलित महिला केन्द्र र ब्लू डायमन्ड सोसाइटीको साझेदारीमा चाहिँ हामीले काम गरिरहेछौँ र युएन ओमेनले चाहिँ यो कार्यक्रमको लागि सहयोग गरिरहेछ। हिजो हामीले 94 जनाको धम्बोजी स्कुलमा वडा नम्बर 1 मा वितरण गरेका छौँ भने आज चाहिँ हामीले बाँकी 250मा 94 हिजो वितरण गऱ्यौँ र आज बाँकीलाई चाहिँ आज वितरण गर्दै गइरहेछौँ। पहिलो चरणमा चाहिँ हामीले खाद्यान्न, खास गरी सेनिटेसनको साबुन, सर्फ होइन, अनि महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याडको कुराहरू, चामल, नुन, तेल, उहाँहरूलाई मोबाइल पनि छ, किनभने सञ्चार महत्त्वपूर्ण कुरा हो, उहाँहरू सञ्चारमा चाहिँ रहनुपर्छ भन्ने हिसाबले र रिचार्ज कार्ड पनि वितरण गरिरहेछौँ भने चुलो पनि छ र उहाँहरूलाई भर्नको लागि सिलिन्डरको लागि पनि भर्ने पैसा पनि हामीले पछि उहाँहरूलाई भरिसकेपछि हामीले पे गर्ने गर्छौँ र केही चाहिँ हामीले नगद पनि उहाँहरूलाई खातामा राखिदिने कार्यक्रम छ र यो कार्यक्रम यो पहिलो चरणको भयो भने अझै हामी चाहिँ विभिन्न चरणमा चाहिँ राहत वितरण पनि गर्ने गर्छौँ।
जस अन्तर्गत आज नेपालगञ्जको रामलीला मैदानमा 250 जनालाई राहत वितरणको काम भइरहेको छ। हिजो बिहिबार नेपालगञ्ज उपमहानगरपालिका 1 स्थित धम्बोजी स्कुलमा 94 जनालाई राहत वितरण गरिएको थियो। बाँकीलाई आज र भोलि गरी 2 दिनसम्म राहत वितरण गर्ने काम जारी रहने नेपालीले जानकारी दिनुभएको छ।
के हो भने यो प्रकोप, समस्या, आपत्ति, विपत्ति भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदैन, यो अचानक आउने कुरा हो। कोभिड-19 को सन्दर्भमा चाहिँ यो हामी गरिब आफै भएका होइनौँ, गरिबी एउटा समस्या चाहिँ निम्तिएको, आफै निम्तिएको हो। त्यो कारणले तत्कालको समस्यालाई चाहिँ पूर्ति गर्नको लागि, हल गर्नको लागि अहिले यो कार्यक्रम सुरुवात गरिएको छ। यो सबथोक होइन, उहाँहरू चाहिँ एकदमै समस्यामा परेको घरमा चुलो बल्न नसकेको स्थितिमा चाहिँ चुलो बाल्ने कार्यक्रम हो। उहाँहरूको मुखमा चाहिँ थोरै भए पनि खुसी ल्याउने मात्रै हो। यसले उहाँहरूलाई छोटो सहयोग गर्छ, तर दीर्घकालीन रूपमा चाहिँ उहाँहरूले केही त गर्नुपर्छ नि। यो सधैँ यही अवस्था सिर्जना नहोला र नहोस् पनि भन्न चाहन्छौँ। अहिलेको समस्या समाधान गर्न हामी उहाँहरूसँग अझै 6 महिना चाहिँ सहयात्रा गर्छौँ।
अति आवश्यक ग्यास चुलो, चामल लगायतका खाद्यान्न सामग्रीका साथै प्रविधिको पहुँचमा पुर्याउनका लागि मोबाइल, रिचार्ज, सेनेटरी प्याड लगायतका सामग्री वितरण गरिरहेको मिना चनारा बताउनुहुन्छ।
चामल, त्यस पछाडि ग्यास चुलो, थोरै अब हामीले खाता खोल्न पनि पठाएको छौँ, नगद पनि सहयोग गर्छौँ। त्यस पछाडि दाल चिनीहरू छ, सरफहरू छ, मलहरू छ, गडेउला मल भनेर, अरू चाहिँ तपाईँको प्याडहरू लेडिजहरूलाई होइन, यस्तो यस्तो सामग्रीहरू छ। हिजो चाहिँ तपाईँको वडा नम्बर 1 देखि 4, 18, 12, 19 र 20 को 80 जनालाई हामीले धम्बोजी स्कुलमा वितरण गऱ्यौँ भने आज हामीले यहाँ 170 जनालाई वितरण गर्दैछौँ।
के आधारमा चाहिँ यहाँहरूले कसरी वितरण गरिरहनु भएको छ?
हामीले पहिलो कुरा त यहाँ एकदमै दलित महिला, त्यो मध्येको पनि एकदम विपन्न महिलाहरूलाई नै हामीले बढी लक्षित गरेर त्यस पछाडि गएर लैङ्गिक अल्पसङ्ख्यकहरू, अपाङ्गता भएका, आफ्ना शारीरिक अङ्गभङ्ग गुमाएका मान्छे व्यक्तिहरू र हिंसा पीडितहरू, त्यस पछाडि गएर वैदेशिक रोजगार गुमाएका व्यक्तिहरू र अरू चाहिँ तपाईँको एचआइभी पीडितहरू, यस्तै महिलाहरू जो अब खाना लाउनलाई एकदमै गाह्रो भइरहेको छ। यति बेला कोभिड-19 का कारणले मान्छेहरूलाई आफ्नो कामकाज रोजगारी सबै गुमाएका मान्छेहरूलाई हामीले त्यो क्याटेगोरी छुट्याएर राहत वितरण गर्ने काम गरिरहेका छन्।
जस्तो उहाँहरूलाई चाहिँ कसरी छान्नु भएको छ हजुरहरूले? अब यहाँ त म गरिब हो, म पीडित हो भनेर त्यसरी पनि आउन सक्नुहुन्छ होइन?
हजुर,
यहाँहरूले चाहिँ कुन प्रक्रियाबाट चाहिँ छनौट गरिरहनु भएको छ?
जस्तो एचआइभी पीडितहरू त अलरेडी डक्टर रिपोर्टहरू छ होइन, अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता रिपोर्टहरू नै छ। त्यस पछाडि गएर दलितहरूको एकदमै विपन्न दलितहरूको पनि कसैको गरिब परिचय पत्र पनि छ। त्यस पछाडि गएर त्यो थाहा भइहाल्छ फेरि मान्छेको। हामीले के गरेका छौँ भने वडा वडामा गएर घरहरू उनीहरूको सबै हेर्ने डकुमेन्टहरू हामीले 2 महिना अगाडिदेखि नै तयारी गरेको यो कार्यक्रमको लागि। त्यसकारण उहाँहरूको सबै कुराहरू अब दलितको पनि अब परिचय पत्रले देखाइहाल्छ नै। त्यस पछाडि गएर लैङ्गिक अल्पसङ्ख्यकहरूको उहाँहरूको संस्था छ, उहाँहरूको पनि डकुमेन्टहरूले नै हामीले त्यो छनौट गरेको।
के के डकुमेन्ट लिइरहनु भएको छ उहाँ?
डकुमेन्टहरू जस्तै अब लैङ्गिक अल्पसङ्ख्यकहरूको उहाँहरूको पनि त्यो सर्टिफाई गरेको उहाँहरूको संस्थाले नै ल्याएको छ होइन, त्यो उहाँहरूको डकुमेन्ट लगाएका छौँ भने त्यस पछाडि गएर अपाङ्गहरूको पनि अपाङ्ग परिचय पत्र लिने गरेका छौँ। त्यस पछाडि दलितहरूको अनि दलित परिचय पत्र लिने गरेका छौँ। एचआइभी पीडितहरूको पनि डक्टरी रिपोर्टहरू लग्ने गरेका छौँ। र अन्य जस्तो रोजगार गुमाएकाहरूको पनि अब जस्तै उहाँहरूले कुन देशमा गएर रोजगारी गुमाएर आउनुभयो त त्यसको पनि हामीले डकुमेन्टहरू गरेका छौँ र लाग्छ सबैको त्यो आछ।
ए, जे होस्, नेपालगञ्ज उपमहानगरपालिकाका कोही पनि महिलाहरू जो विपन्न समुदायको हुनुहुन्छ उहाँहरूलाई नछुटाउने हिसाबले चाहिँ यहाँहरूले गरिरहनु भएको छ।
अब स्पेसल महिलाहरूलाई मात्रै हो यो कार्यक्रम चाहिँ।
स्पेसल महिलाहरूलाई मात्रै हो?
अब त्यो लैङ्गिक अल्पसङ्ख्यकहरू त अब उहाँहरूको अब तपाईँ हामी सबैले बुझ्ने कुरा भइहाल्यो होइन, अब हामीलाई थाहा पनि हुँदैन, डक्टरले नै सर्टिफाई गरेको कुराहरू होला केही कुरा। र अब नेपालगञ्ज उपमहानगरपालिकामा मलाई लाग्छ एकदमै आफ्नो जीविका गुजार्नै नसक्ने दिदीबहिनीहरू त धेरै हुनुहुन्छ होइन। हाम्रो यो सानो सहयोगले मात्रै पनि सम्पन्न बनाउनु हामी यो पुरैलाई पुग्छ भन्न हामी सक्दैनौँ र छैन पनि। यो त हामी एउटा पीडितहरूलाई मलम लगाउने मात्रै हो कि होइन। त्यस्तो खालको एउटा यो 250 जना भने त केही पनि होइन। नेपालगञ्जमा तपाईँको अहिले पनि 17-18 हजार मान्छेहरू आफ्नो खाना जीविका टार्न एकदमै गाह्रो छ। दिन रातै अर्काको मेहनत गरेर खाने मान्छेहरूलाई पनि कोभिड-19 का कारणले त्यो पनि कामहरू रोजगारहरू गुमाउनु पर्दाखेरि त्यो पीडा छ। त्यसैले अब अन्य सङ्घ संस्थाहरूले सहयोग गरे जस्तै यो संस्थाले पनि अब आफ्नो सक्दो 250 जनालाई यो नेपालगञ्ज उपमहानगरपालिकामा वितरण गर्न लागिराखेको छ। हाम्रो उद्देश्य के हो भने त्यस्तै गरेर हामीले जस्तै अरूले पनि गरौँ न होइन, मान्छे कोही पनि नदोहोरिउन् तर कोही पनि नछुटुन् भन्ने उद्देश्य हो।
जे होस्, गरिबमा पनि अझ गरिबलाई छानेर।
अझ गरिबलाई नै हो।
Thank you.
हाम्रो नजरले भ्याएसम्म अझै गरिब त्यो पनि आफ्ना उपचारै गर्न नपाउने, हामीले जस्तो ट्याब्लेटहरूको सुविधा पनि हेर्छ, त्यसमा पनि हामीले जीवन जलहरू त्यस पछाडि गएर सिटामोलहरूको पनि हामीले व्यवस्था गरेका छौँ। यो राहतसँगै दिन लागिरहेका छौँ होइन। त्यस्ता मान्छेहरूलाई नछुटाउन् र कुनै पनि ठाउँमा मान्छे तडपिएर मर्न नपरोस् भन्ने उद्देश्य हो हाम्रो।
कोभिड-19ले रोजगारी गुमाएका, समस्यामा परेकाहरूले राहत सामग्री पाएपछि केही राहत महसुस गरेको प्रतिक्रिया दिएका छन्। निशु जोशी, नेपालगञ्ज।